बुझ्नुभयो नि? कोही परमेश्वरको पछि लाग्नुपर्छ भने यही कुरा हो कि अघि हाम्रो नानीले मत्ती 11को 28देखि 30सम्म पढ्नुभयो, त्यहाँनिर पनि त्यही लेखिएको छ। यहाँनिर के छ त? अगर कोही मानिस परमेश्वरको पछाडि लाग्छ भने, लाग्छ र इच्छा गर्छ भने त्यसले आफूलाई के गरोस्? इन्कार गरोस्, आफूले इन्कार गरोस्, हैन? र आफ्नो क्रुस अनि परमेश्वरको क्रुस चाहिँ उठाओस् र मेरो पछि लागोस्, अथवा परमेश्वरको कार्यमा लागोस्। अन्त आफैलाई इन्कार हरेक कुरामा। तपाईँलाई मिठो खान मन लागिरहेको हुन्छ है, अरूले खाएको देख्दा लागिरहेको हुन्छ, त्यो पनि माया मार्नुपर्ने हुन्छ। कतिवटा लाउने कुरा हुन्छ, त्यो पनि माया मार्ने कुरा हुन्छ। कति कुरा हातेमालो गरेर हिँड्ने कुरा हुन्छ, त्यो पनि माया मार्नुपर्ने हुन्छ। परमेश्वरको राज्यमा हिँड्नलाई।